ओके, सो आजको भिडियो चाहिँ क्वेसन नम्बर 20 यानि कि सिक्वेन्स एन्ड सिरिज। क्वेसन नम्बर 20मा चाहिँ हजुरको सिक्वेन्स एन्ड सिरिज र लिनियर प्रोग्रामिङबाट जे पनि सोध्न सक्छ। लिनियर प्रोग्रामिङ मात्र नभएर कहिलेकाहीँ क्वाड्रेटिकबाट पनि सोध्न सक्छ हैन। Sequence and series, linear programming र क्वाड्रेटिकबाट सोध्न सक्छ। यो क्वेसन नम्बर 20मा चाहिँ हजुरको तिनवटा पार्ट्स आउँछ। क्वेसन नम्बर 20 सिक्वेन्स एन्ड सिरिजको लागि एउटा पार्ट, अनि लिनियर प्रोग्रामिङको लागि अर्को पार्ट र ग्राफ अफ क्वाड्रेटिक इक्वेसन्सको लागि अर्को पार्ट गरेर हाम्रो तिनवटा पार्ट्स आउँछ क्वेसन नम्बर 20को लागि है त। सो हामी क्वेसन सल्भ गर्दै जाउँ। यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ किनकि हामीसँग क्वेसन्स धेरै छ। ल, अब क्वेसन सुरुको दिएको चिजलाई हेरौँ हामी के छ भन्दाखेरि हामीसँग given if the fifth and the 10th terms of arithmetic sequence are 14 and 29 respectively भनेपछि गिभन हामीलाई के दिएको छ त भन्दाखेरि टी5 को भ्यालु दिएको छ 14 एन्ड अर्को के दिएको छ त भन्दाखेरि fifth term and the 10th term, 10th टर्मको value दिएको छ कति त भन्दा 29 दिएको छ। Find the first term and the common difference भनेको छ। सो अब हामीले हियर के गर्न मिल्छ त, ए र डी को भ्यालु निकाल्नु पर्यो पहिला। टी5 भनेको के हो त भन्दाखेरि ए प्लस 4d हो होइन। A plus 4d equals to 14। त्यो कसरी आयो भनेर हेर्नुहुन्छ भने चाहिँ टिएन टर्म अर्थमेटिक सिक्वेन्समा टिएन टर्मको भ्यालु भनेको a plus n minus 1 into d हुन्छ है। अब हामीलाई यहाँ 5 दिएको छ भनेपछि एनको ठाउँमा यहाँ एन हुँदाखेरि यहाँ एन छ भने यहाँ 5 हुँदाखेरि त्यहाँ पनि के हुने भयो त भन्दा 5 नै हुने भयो नि त होइन। 5 माइनस 1 इन्टु डी हुने भयो। यो 5 माइनस 1 भनेको 4 अनि डी हुने ए प्लस 4d है त। सो त्यसरी ए प्लस 4d आयो इक्वल्स टु 14 इक्वल्स टु यदि 4d लाई हजुरले यतातिर लिएर जानुहुन्छ आरएचएसमा भने त्यो नेगेटिभ हुन जान्छ। 4d equation 1 गरौँ। अल्सो हामीलाई अर्को के पनि दिएको छ भन्दा T10 equals to 29 दिएको छ। एउटा सर्टकट ट्रिक डाइरेक्ट के गर्न सक्नुहुन्छ भन्दा 10 छ भने यहाँ चाहिँ मैले 5 हुँदाखेरि 4 लेखेँ, 10 हुँदाखेरि 9 हुन्छ। जति नम्बर छ त्योभन्दा एक स्टेप तलको नम्बर लिँदा हुन्छ। अब 10 छ भने मैले के लेख्न पाउँछु त a plus 9d equals to 29 लेख्न पाउँछु मैले। अब ए को भ्यालु हेर्नु त मैले इक्वेसन 1बाट मसँग कति छ त भन्दा 14 माइनस 4d छ नि होइन। सो अर गरौँ, अर ए को ठाउँमा मैले के राख्छु त भन्दाखेरि 14 minus 4d plus 9d equals to 29 भयो। अर यो 14लाई आरएचएसमा लिएर जाँदाखेरि के हुन्छ त भन्दा 29 माइनस 14 हुन्छ र यो हेर्नु त माइनस 4 छ प्लस 9 छ, माइनस प्लस माइनस हुने भयो। 9 माइनस 4 भनेको 5, दुइटै डिडी छ त्यही भएर सब्ट्र्याक्सन गर्न मिलेको लाइक टर्म भएको भएर है त। सो ठुलोको अगाडि प्लस छ त्यही भएर यो पोजिटिभ रहने भयो। और 5d equals to के गर्न मिल्यो त भन्दाखेरि 29 माइनस जुन दिएको छ 14, सो 29 माइनस 14 हामीले के गर्न मिल्यो त भन्दाखेरि यो 15 आयो हो। D equals to therefore the required value of d is equals to कति आयो 3 आयो है। र d को भ्यालु 3 आइसकेपछि हामीले के गर्न सक्छौँ भन्दा d को भ्यालु आइसकेपछि त्यो d को भ्यालु इक्वेसन 1 मा राख्ने हो भने फ्रम इक्वेसन 1 गरेर हेरौँ त, from equation 1 a is equals to कति छ त भन्दा 14 माइनस 4 इन्टु d भनेको कति आयो रे 3 आयो। सो 14 माइनस 4 3 जा 12 गर्दाखेरि 14 माइनस 12 भनेको कति आयो त 2 आयो। सो ए को भ्यालु आयो 2। हामीलाई फर्स्ट टर्म र कमन डिफरेन्स निकाल भनेको थियो, निकाल्यौँ। अब हामीलाई सोधेको छ फाइन्ड the 17th term सोधेको छ। त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि then अब हामीलाई 17th term भनेको T17 भनेको के रहेछ त, अघि मैले भनेको थिएँ नि 17 छ भने एक स्टेप सानो भनेको 16 लेख्न पाइयो, ए प्लस 16d हो। सो ए को भ्यालु हामीलाई दिएको छ 2, 16 भनेको 16 नै भयो, डी भनेको हामीलाई यहाँनिर 3 गिभन छ, सो इन्टु यहाँनिर 3 राखौँ। 2 प्लस 16 3 जा भनेको 48 भयो, 48 र 2 भनेको यो कति भयो त भन्दा 50 भयो। सो हाम्रो एन्सर कति रहेछ त भन्दाखेरि 50 रहेछ भन्ने कुरा हामीले यहाँनिर बुझ्नुपर्छ है त। सो हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसनको गिभन पार्ट के दिएको छ यहाँ हेरौँ त। गिभनमा हामीलाई दिएको छ if the third and the 11th terms of an arithmetic series are 8 and negative 8 respectively, find the sum of first 7 terms भनेको छ। सो गिभनलाई लेखिहालौँ, थर्ड टर्म्स दिएको छ हो, थर्ड टर्म यानि कि T3 दिएको छ, अर्थमेटिक सिरिजको T3 equals to 8 दिएको छ। अब हामीलाई सोधेको छ sum of the first 7 terms, sum of the first 7 terms भनेको हजुरलाई S7 निकाल भनेको छ। S7 को लागि अब कुनै पनि सिक्वेन्समा सम निकाल्ने फर्मुला हामीसँग के छ त भन्दा n by 2 2a plus n minus 1 into d एउटा यो फर्मुला छ र अर्को फर्मुला भनेको n by 2 a plus l भन्ने छ। जबकि लास्ट टर्म दिएको बेलामा क्वेसनमा लास्ट टर्मको कतै पनि कुरा नगरेको कारणले गर्दा हामीले यो फर्मुलालाई चाहिँ युज नगरेर यसलाई युज गर्छौँ। र यो युज गर्दै गर्दा अब अहिलेको केसमा हामीलाई के सोधेको छ, sum of the first 7 term सोधेको छ, यानि कि हजुरलाई S7, यो एनको ठाउँमा अब कति दियो क्वेसनले 7 सोधेको छ। सो एन हुँदाखेरि जहाँ जहाँ एन थियो, अब 7 हुँदा त्यो एनको ठाउँमा हजुरले 7ले रिप्लेस गर्नु त यसरी। अब टु ए प्लस एनको ठाउँमा सेभेन माइनस वान गर्दाखेरि यहाँ सिक्स हुने भयो र डी। अब हेर्नु त, हजुरलाई यहाँनिर के केसको भ्यालु थाहा छैन भन्दा ए को भ्यालु थाहा छैन एउटा, अर्को भ्यालु भनेको डी को भ्यालु थाहा छैन हो। भनेपछि अब हामीले के गर्छौँ त भन्दा यो थर्ड टर्म दिएको हामीलाई के को छ, एउटा टी थ्री दिएको छ र अर्को के दिएको छ त भन्दाखेरि हामीलाई इलेभेन्थ टर्म दिएको छ, टी थ्री र इलेभेन दिएको छ जुन कि नेगेटिभ एट हो। अब हामीले के गर्छौँ भन्दा टी थ्री र टी इलेभेनलाई युज गरेर ए र डीको भ्यालु निकाल्छौँ। ए र डीको भ्यालु आएपछि यहाँ लगेर राखिदिन्छौँ, हाम्रो एन्सर मिल्छ है त। So T three equals to यो दिएको छ। टी थ्रीलाई हामीले के पनि भन्न मिल्छ भन्दा ए प्लस टू डी, ठ्याक्क थ्री छ भने एक step down, equals to eight। यहाँबाट एलाई हजुरले सिङ्गल पार्नुभयो भने टू डीलाई राइट साइडमा लिएर जाँदाखेरि त्यो नेगेटिभ हुन्छ, यसलाई इक्वेसन वान मार्क गर्नु। अब टी इलेभेन छ भने यसलाई फेरि एक स्टेप सानो, यानि कि T A plus ten D equals to negative eight हुन्छ। ए को भ्यालु हामीले यहाँ कति निकालेको छ भन्दा eight minus two D। So ए को ठाउँमा मैले अब एट माइनस टू डी राख्छु, यो पछाडिको plus ten D as it is नै रहने भयो, इक्वल्स टु नेगेटिभ एट हुने भयो होइन। अब यो एटलाई के गरौँ त भन्दाखेरि यतापट्टि लिएर जाऊँ। यतापट्टि लिएर जाँदाखेरि यो नेगेटिभ एट अलरेडी त्यतै छ, त्यो एट उतातिर जाँदाखेरि माइनस एट हुन्छ भने यो दुईवटा चिजलाई हेर्नु हो भने प्लस माइनस माइनस छ, दुइटै डिडी हो भनेपछि घटाउन जोड्न पाइन्छ। सो टेन माइनस टू भनेको कति हुने भयो त भन्दा एट ठुलो अगाडि पोजिटिभ छ, त्यही भएर त पोजिटिभ भएपछि प्लस लेखिराख्नु परेन, एट डी भयो। अब minus minus plus minus 16 हुने भयो। D is equals to dividing both side by eight गर्ने हो भने कति आउँछ भन्दाखेरि हजुरको यो आयो negative two, therefore the common डिफरेन्सको value आयो नेगेटिभ टू। अब यसलाई फ्रम इक्वेसन वान गर्ने हो भने ए को भ्यालु डीको भ्यालु लगेर त्यहाँ राखौँ त, ए is equals to कति छ भन्दा एट माइनस टू, डीको भ्यालु कति आएको छ हामीसँग माइनस टू आएको छ। सो एट यो माइनस र यो माइनस मल्टिप्लाई गर्दा प्लस टू टू जा फोर, यो भनेको ए को भ्यालु आयो कति 12। अब हेर्नु ए को भ्यालु 12 आयो भनेपछि हजुरले अब के गर्न सक्नुहुन्छ भन्दा हजुरलाई सोधेको एस सेभेन हो। फाइनली हामीले के गर्न सकिन्छ भन्दाखेरि फाइनली अब यो फर्मुलालाई यहाँ लेखिदिने simple. Finally S seven equals to seven by two two A plus N minus one into D। हजुर कसरी यो सिक्स कसरी आयो भन्ने कुरा मैले देखाएँ नि होइन, यो एनको ठाउँमा सेभेन माइनस वान राख्नुभयो भने सिक्स आउँछ है त। ल यो भयो सेभेन बाई टू, ए को भ्यालु हामीसँग अलरेडी छ, ए को भ्यालु आयो 12 प्लस सिक्स, डीको भ्यालु आयो हामीसँग negative two is equals to हेरौँ त सेभेन बाई टू भयो हो, सेभेन बाई टू भयो, टुवेल्भ टू जा यो भनेको कति हुन्छ भन्दा 24, सिक्स टू जा नेगेटिभ 12 हुने भयो यहाँ प्लस माइनस यो गर्दाखेरि। र यहाँ भयो के त भन्दा सेभेन बाई टू भयो, 24 माइनस 12 गर्दाखेरि 12 हुन्छ र यसले क्यान्सल आउट गर्दाखेरि टू सिक्स जा 12 हुन्छ, seven times of six is 42 भन्दा हाम्रो एन्सर 42 आयो है त। ल अब जाउँ हामी नेक्स्ट क्वेसनमा। क्वेसनले के भनेको छ भन्दाखेरि the sum of first eight terms of an arithmetic series is 180 गरेर एउटा अर्थमेटिक सिरिज छ जसको जस्तै कि हजुरको यहाँ हेर्नुभयो भने T one, T two, T three यस्तै गरेर टी फोर होइन, यसो गर्दै हजुरको एउटा सिरिज छ, अर्थमेटिक सिरिज छ। त्यसको सुरुको आठवटा टर्म्सलाई जोड्दाखेरि टी फाइभ, टी सिक्स र टी सेभेन र टी एटसम्म लेख्छु है त मैले। यो सबै टर्म्सलाई हजुरले जोड्दै जानुभयो भने यहाँसम्म टी सेभेनसम्म एटसम्म जोड्दै जानुभयो भने यतिलाई जोड्दाखेरि हजुरको रिजल्ट कति आउँछ अरे 180 आउँछ अरे भनेको छ। यानि कि sum of the first eight terms is equals to 180 हामीलाई गिभन दिएको यो रहेछ हो। गिभन हामीलाई के रहेछ S eight equals to 180 and its fifth term is 5 times of the first term गरे। सो फिफ्थ टर्म जुन छ त्यो फिफ्थ टर्म यो जुन यो फिफ्थ टर्म छ यो चाहिँ पहिलो टर्म्सको 5 गुणा रहेछ भनेको 5 इन्टु टी वान, टी वानलाई हामीले ए पनि भन्ने गरिन्छ, सो फाइभ ए भयो। हामीलाई सोधेको छ find the sum of first 10 terms सोधेको छ। अब हामीलाई निकाल्नु पर्ने के हो त भन्दा एस टेन निकाल्नु पर्ने हो। अब मैले अघि भने जस्तै एसएनको फर्मुला हामीसँग के थियो अरे भन्दा N by two, two A plus N minus one into D हो। अब एनको ठाउँमा हामीसँग 10 छ भनेपछि टेन बाई टू हुने भयो। यो भनेको two A plus N minus one भनेको टेन माइनस वान भनेको नाइन हुने भयो, नाइन डी हुने भयो हो। अब हामीले के गर्नु पर्यो यहाँ ए र डीको भ्यालुलाई हामीले निकाल्नु पर्यो। त कसरी निकाल्ने, दिएको चिजहरूलाई युज गरेर हामी हेरौँ। अब S eight equals to 180 दिएको छ हियर। अब एस एटको 180 दिएको छ भने एस एटको यदि मैले फर्मुला लेख्ने हो भने त के हुन्छ त भन्दा अब फर्मुला त हेरौँ त, यो जसरी S ten equals to ten by two भएको थियो S eight equals to eight by two हुने भयो होइन। पहिला यसो गरौँ न, यसलाई फर्मुलाबाटै गरौँ न है। यो के गरौँ भन्दाखेरि Sn equals to n by 2 2a plus n minus 1 into d, यो फर्मुला भयो। S8 भनेपछि n को ठाउँमा 8 बाई 2 आउने भयो, 2a plus n भनेपछि 8 minus 1 into d हुने भयो। S8 को भ्यालु हामीलाई गिभन छ कति त भन्दा 180। क्वेसनले यहाँ 180 दिएको छ और S8 को ठाउँमा मैले 180 राखिदिन्छु। 2 times of 4 is 8, so यहाँनिर हुने भयो 4। 2 इन्टु ए भनेको कति हुन्छ? ए नै भइहाल्यो हो। अब 8 माइनस 1 भनेको कति भयो त भन्दा 7d भयो है। यो कुरालाई चाहिँ हामीले यहाँसम्म अहिलेलाई बुझौँ। अब यहाँनिर के गर्न मिल्छ भन्दाखेरि अब 180 इक्वल्स टु अब यो जुन 4 छ यसलाई 4लाई एकछिन यहीँ नै राखौँ। 4लाई राखौँ भन्दा 4लाई त डिभाइडमै फालिदियो है त, यो 4लाई मल्टिप्लिकेसनको फर्ममा छ, so we can take this 4 into the denominator. So यतापट्टि रह्यो के त भन्दा 2a plus 7d रह्यो। अब यहाँनिर हेर्ने हो भने कति हुन्छ भन्दाखेरि 4 3 4 4 जा 16 भयो, 4 4 जा 16 भयो, 17 18 2 यतातिर गयो भनेपछि 4 5 जा 20, सो 4 45 जा 180 भयो। सो हामीसँग के आयो त भन्दा 2a plus 7d is equals to 45 आइरहेको छ। यसलाई इक्वेसन 1 मार्क गरौँ। अल्सो हामीलाई गिभन के दिएको छ अरे भन्दा T5 को भ्यालु भने त हामीलाई त गिभन छ नि त। Also T5 is equals to के छ अरे भन्दा 5 टाइम्स अफ ए यानि कि 5a छ। T5 लाई हामीले के पनि लेख्न मिल्छ अरे भन्दा ए प्लस 4d लेख्न मिल्छ, is equals to के लेख्न पाइँदो रहेछ यहाँ भन्दा 5a लेख्न पाइँदो रहेछ हो। अब हेर्नु त, और यो एलाई यतातिर लिएर जाने हो भने आरएचएसमा लिएर जाने हो भने 5a minus ए हुँदो रहेछ। त्यो भनेको के हो त भन्दा हजुरको यसरी हेर्नु भयो भने अब यहाँ हेर्नु है त। सो अर 4 यो भनेको कति भएछ भन्दा 4d equals to 5a minus a भनेको 4a भयो। यो dividing both side by 4 गर्ने भने यो 4 क्यान्सल आउट हुन्छ। त्यही भएर ए भन्नु र डी भन्नु एउटै रहेछ नि त होइन, ए भन्नु र डी भन्ने बराबर रहेछ भनेपछि हामीले के भन्न सक्छौँ अब भन्दा फ्रम इक्वेसन 1, अब हेर्नु त फ्रम इक्वेसन 1 ए को भ्यालु कति छ त भन्दा इक्वेसन 1 हामीसँग के छ त भन्दा 2a plus 7 d is equals to 45 छ हो। सो 2a नै भयो, डीलाई पनि मैले अब के राख्न पाउँछु त ए नै राख्नु पाउँछु, 45 भयो। किन भन्दा a is equals to d हो, त्यही भएर। सो 7 प्लस 2 गर्दाखेरि 9a equals to 45 भयो। डिभाइडिङ बोथ साइड बाई 9 गर्छु भने a is equals to 45 divide by 9 हुन्छ। सो 9 5 जा 45, देयरफोर ए को भ्यालु कति आयो 5, ए को भ्यालु 5 आयो भने डी को भ्यालु पनि कति आयो त 5 हो। अब हामीले निकाल्यौँ यो। अब क्वेसनले सोधेको के छ त भन्दाखेरि सम अफ फर्स्ट 10 टर्म्सको भ्यालु निकाल भनेको छ। फाइनल्ली हामीले के गर्न मिल्यो त भन्दा फाइनल्ली अब हेर्नु त मैले S10 को फर्मुला यहाँ लेखिरहेको थिएँ नि अघि नै, यो वाला पार्टमा हेर्नु त S10 को फर्मुला मैले यहाँनिर लेखेको थिएँ नि त। सो फाइनल्ली हामीले के लेख्न पाउँछौँ त भन्दाखेरि S10 equals to के लेख्न पाइयो भन्दाखेरि S10 equals to 10 by 2 अनि 2 into a plus 9 into d लेख्न पाइयो। यो भनेको 2 5 जा 10 भयो, 5 भयो। अनि अब 2a भनेको पनि 5 प्लस 9 इन्टु ए भनेको पनि 5 भयो। सो 5 यो भनेको 5 2 जा 10 प्लस 9 5 जा 45, 45 प्लस 10 भनेको कति भयो त भन्दाखेरि यो 55 भयो। अब 55लाई 5ले मल्टिप्लाई गर्ने भयो भने 5 5 जा 25, 25 26 27 हुने भयो। सो 55 इन्टु 5 गर्दाखेरि हजुरको 275 आयो। सो हाम्रो एन्सर यो नै भयो है त। ल अब जाउँ हामी क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4ले के दिएको छ भन्दा तिनवटा टर्म्सहरू चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छन् अरे, जसको सम चाहिँ 21 छ र प्रोडक्ट चाहिँ कति रहेछ 315 रहेछ अरे। फाइन्ड the terms भनेको छ। अब हामीले सल्युसन यसलाई म दुईटा तरिकाले गरिदिन्छु, हजुरलाई जुन तरिकाले मन लाग्छ त्यही तरिकाले आफूले सिक्दा हुन्छ है त। सो अब हामीले के गरौँ, लेट तिनवटा अर्थमेटिक प्रोग्रेसनमा भएको टर्म्सहरू हामीले यस्तो टर्म्सहरू लिनु पऱ्यो जुन कि अर्थमेटिक प्रोग्रेसनमा होस् है त। सो हामीले के गरौँ अब थ्री टर्म्स भनेको अब a minus d ए र ए प्लस डी। हामीले अर्थमेटिक प्रोग्रेसनमा तिनवटा टर्म्सलाई यसरी दिन्छौँ। किन? किनकि यहाँ हेर्नुभयो भने second term minus first term गर्नुभयो भने हजुरसँग डी मात्रै आउँछ। अब ए ए क्यान्सल आउट हुन्छ अनि यो डी मात्रै रहन्छ। त्यसै गरेर T3 minus T2 पनि गर्नुभयो भने हजुरसँग पनि A plus D minus A गर्नुभयो भने यहाँ पनि हजुरसँग डी मात्रै आउँछ। भनेको कमन डिफरेन्स इक्वल भयो। कमन डिफरेन्स इक्वल हुनुको मतलब के हो त? त्यो अर्थमेटिक प्रोग्रेसनमा हुनु हो। So let A minus D, A and A plus D be three terms in an arithmetic progression, arithmetic progression. Then अब क्वेसनले के भनेको छ? Three terms have sum 21 गरे। यो तिनवटा टर्मलाई जोड्दाखेरि हामीसँग रिजल्ट कति आउँछ अरे भन्दा 21 आउँछ अरे। Then as per the question हामीले के भन्न सक्छौँ भन्दा यो तिनवटा टर्मलाई जोड्दा A minus D plus A plus A plus डीको value कति छ अरे भन्दा 21 छ अरे। यहाँबाट हेर्नुभयो भने डी डी क्यान्सल आउट भयो। A plus A plus A भनेको कति भयो त भन्दाखेरि हजुरको आयो 3a आयो। 3a equals to 21 आयो। Dividing both side by 3 गर्ने हो भने 21 बाई 3, यतापट्टिको यो 3 क्यान्सल आउट हुन्छ। Therefore a is equals to कति आयो त? 7। ए को भ्यालु 7 आयो हो। अल्सो क्वेसनको पछिल्लो भाग हेर्नु छ भने एन्ड प्रोडक्ट is 315 भनेको यो तिनवटा टर्म्सलाई मल्टिप्लाई गर्नुभयो भने चाहिँ ए माइनस डी इन्टु अनि ए इन्टु ए अनि इन्टु के त भन्दा ए प्लस डीलाई हजुरले मल्टिप्लाई गर्नुभयो भने चाहिँ हजुरको रिजल्ट 315 आउँछ। क्वेसनले हामीलाई भने हो नि त त्यो। अब ए को भ्यालु हामीसँग छ 7 माइनस डी, अनि ए को ठाउँमा हाम्रो कति छ भन्दा 7। अब भ्यालु राखेको है, ए को भ्यालुमा 7 plus D equals to 315 भयो हो। अर अब हजुरले यो 7 माइनस डी र 7 प्लस डीलाई हेर्नुभयो भने त्यो A minus B A plus बीको फर्ममा छ भनेपछि त्यसलाई हामीले simply A square minus B स्क्वायरको फर्मले रिप्लेस गर्न पाइन्छ। यो 7 जुन छ यो 7लाई यतातिर डिभाइडमा फालिदिँदा पनि हुन्छ है त। Is equals to के गर्न पाइन्छ? 315लाई डिभाइड बाई 7 गरेको। अब 315लाई डिभाइड बाई 7 गर्दाखेरि हाम्रो रिजल्ट कति आउँदो रहेछ? 45 आउँदो रहेछ। 7को स्क्वायर भनेको 49 भयो, डी स्क्वायर भयो। अब यो 7 1 जा 7, 7 45 जा चाहिँ 315। Use calculator over here. So यहाँनिर आयो 45। अब के गर्नु? डी स्क्वायरलाई यता लिएर जानु, 45लाई यता लिएर जानु, 49 भयो। 45 एलएचएसमा आउँदाखेरि नेगेटिभ 45 हुन्छ। सो डी स्क्वायर यतातिर आउँदाखेरि पोजिटिभ डी स्क्वायर हुने भयो। 49 माइनस 45 भनेको 4 हुने भयो, डी स्क्वायर हुन्छ। यो स्क्वायर यतातिर फाल्दाखेरि square root of 4 equals to D आउँछ। भनेपछि अब हामीसँग डीको भ्यालु दुईवटा आउने भयो। Therefore D is equals to plus minus 2 आउने भयो। किन प्लस माइनस 2 त भन्दाखेरि हजुरको यहाँनिर स्क्वायर रुट 4लाई मैले यसरी पनि त लेख्न सक्छु नि होइन र? 2को स्क्वायर, अब हेर्नु है त, 2को स्क्वायर भनेको पनि स्क्वायर रुट अफ 4 हो। सो स्क्वायर रुट अफ 4लाई अब यसलाई स्क्वायर रुट अफ माइनस 2को स्क्वायर लेखे पनि त हुन्छ नि त। Is equal to यहाँबाट अहिलेको केसमा के आयो त? 2 आयो। अब यहाँनिर माइनस 2को स्क्वायर रुट छ भनेपछि यहाँनिर यो केसमा के आयो त भन्दा माइनस 2 आयो। सो एउटै चिजको एकचोटि चाहिँ प्लस 2, अर्कोचोटि चाहिँ नेगेटिभ 2 आउँछ भने दुइटालाई हामीले सँगै प्लस माइनस 2 भनेर राख्न सकिन्छ। अब यहाँनिर क्वेसनले हामीलाई के सोधेको छ एकचोटि हेर्नु त। सोधेको छ यदि यस्तो हो भने फाइन्ड the terms भनेको छ। टर्म्स भनेको यो तिनवटा टर्म्सहरू के के हुन् निकाल भनेको छ। अब हाम्रो डिफरेन्सको भ्यालु दुईवटा आइदियो होइन। अब ए को भ्यालु त एउटै नै छ 5, तर डी को भ्यालु अब दुईवटा आयो। डी एउटा एकचोटि 2 भएको बेलामा हुनसक्छ, अर्कोचोटि ए को भ्यालु त सेम नै छ, अर्कोचोटि के हुन्छ त D is equals to negative 2 भएको बेलामा हामीले टर्म्सहरू निकालौँ है त। सो फर्स्ट टर्म भनेको ए माइनस डी छ, ए को ठाउँमा 5 राखौँ, 5 माइनस 2 इक्वल्स टु 3 आउने भयो। अर्को सेकेन्ड टर्म भनेको हाम्रो ए छ, ए भनेको हाम्रो कति आयो त भन्दा 5 आयो। अर्को भनेको ए प्लस डी छ, ए प्लस डी यानि कि फर्स्ट टर्म भनेको 5, डी भनेको 2, 5 प्लस 2 भनेको 7 भयो। अब यदि यसलाई कन्सिडर गर्ने हो भने अब फर्स्ट टर्म भनेको ए माइनस 5 छ, यो डिफरेन्स भनेको यो 5 भनेको 5 नै भयो, ए सरी ए माइनस डी है त, यहाँ ए माइनस डी, डी भनेको नेगेटिभ 2 भयो, यो 5 प्लस 2 आयो, यो 5 प्लस 2 भनेको 7 भयो। त्यसै गरेर ए is equals to 5 नै भयो भने ए प्लस डी भनेको हजुरसँग 5 प्लस डी भनेको नेगेटिभ 2, यो भनेको 3। अहिलेको केसमा हामीसँग नम्बर भनेको 3 5 7 आएको थियो भने अहिलेको केसमा के आयो त भन्दा 7 5 3, दुईवटा सिक्वेन्स आयो र दुइटै हाम्रो राइट एन्सर हो। जसरी भए पनि त्यति खासै फरक हामीलाई पर्दैन है त। ल।
क्वेसन नम्बर 5 मा हेर्नु त हामीलाई के दिएको छ भन्दाखेरि first there are n arithmetic mean between 7 and 77 भनेको छ। फर्स्ट मिनको भ्यालु, फर्स्ट बिट्विन भने फर्स्ट टर्मको भ्यालु दिएको छ हामीलाई, लास्ट टर्मको भ्यालु दिएको छ र फर्स्ट टु लास्ट मिनको रेसियो पनि दिएको छ। नम्बर अफ अर्थमेटिक मिन कति छ निकाल भनेको छ है। ल, सो हामीलाई गिभन जे दिएको छ त्यो चिजलाई लेखौँ। हामीलाई गिभन ए दिएको छ 7, बी दिएको छ 77 हो। बी दिएको छ के त भन्दा 77। Also first mean to the last mean is 1:6 भनेको छ। फर्स्ट मिन भनेको हाम्रो M1 हुन्छ र लास्ट मिन भनेको के हुन्छ त भन्दा लास्ट मिनलाई हामीले MN मानौँ। MN भनेपछि कति आयो त भन्दाखेरि 1/6 दिएको छ हो। और यसलाई हामीले यसरी बुझौँ, 6 M1 भनेको कति हो त भन्दा 1 इन्टु MN हो। अब हेर्नु यहाँ फर्स्ट मिन भनेको कस्तो हो, यसरी एकचोटि यहाँनिर यसरी बुझौँ, तिनवटा टर्म्सलाई मात्र बुझौँ है त। यहाँनिर 2 4 6 मात्रै छ अरे हो, 2 4 6 छ, अथवा यहाँनिर 8 पनि दिएँ। यहाँनिर हेर्नु त यो जुन फर्स्ट टर्म छ नि, यो फर्स्ट टर्म भयो, यो लास्ट टर्म भयो, यो दुईटाहरू भनेको चाहिँ हजुरको मिन हो। सो भनेपछि यो जुन फर्स्ट मिन भनेको हाम्रो कति छ यहाँनिर, फर्स्ट मिन भनेको 4 हो। र अहिलेको केसमा हेर्नु त यो यदि नम्बर अफ टर्म्समा हेर्नुहुन्छ भने यो फर्स्ट टर्म, यो मिन पो त फर्स्ट हो तर टर्म्स त सेकेन्ड हो नि त। सो फर्स्ट मिन भन्नु र सेकेन्ड टर्म भन्नु कुरा एउटै रहेछ। सो सेकेन्ड टर्मको फर्मुला हामीसँग के छ त भन्दा ए प्लस डी छ। सो फर्स्ट मिन भन्नु र ए प्लस डी भन्नु कुरा एउटै रहेछ, that is equals to 4 हो। त्यही भएर अब हामीले फर्स्ट मिनको ठाउँमा हामीले केले रिप्लेस गर्न पाउँदो रहेछौँ त भन्दा ए प्लस डीले। त्यही भएर 6, अब हेर्नु है, M1 को ठाउँमा मैले के राख्छु त भन्दाखेरि यहाँनिर ए प्लस डी यहाँनिर यसरी राखेँ हो। अब हामीलाई सोधेको छ लास्ट मिन भनेको छ। लास्ट मिन भनेको त के हो त भन्दा अन्तिम मिन भनेको त अहिलेको केसमा हेर्नु त लास्ट मिन भनेको त 6 हो नि त होइन। भनेपछि अथवा यहाँनिर अझै एउटा नम्बर हुन्थ्यो भने अहिलेको यहाँ 10 हुन्थ्यो भने लास्ट मिन अहिलेको केसमा के हुन्थ्यो, 8 हुन्थ्यो। भन्न खोजेको अर्थ के, नम्बर अफ टर्म्समा हेर्नुभयो भने जुन अन्तिम नम्बर अफ टर्म छ त्योभन्दा एक स्टेप अगाडिको नम्बरलाई हामीले लास्ट मिन भन्न मिल्दो रहेछ हो। सो अहिलेको केसमा हेर्नु हामीसँग कतिवटा नम्बर छ, 1 2 3 4 5, पाँचवटा नम्बर अफ टर्म्स पाँचवटा हुँदाखेरि लास्ट मिन भनेको के रहेछ त T4। जब हामीसँग कतिवटा नम्बर अफ टर्म्स कति छ 5 हुँदाखेरि हाम्रो लास्ट मिन भनेको के हुँदो रहेछ त भन्दाखेरि फोर्थ टर्म भनेको 8। यदि यहाँनिर अझै 12 हुन्थ्यो भने हाम्रो नम्बर अफ टर्म 6 हुन्थ्यो, मिन के हुन्थ्यो T5 हुन्थ्यो। भनेपछि अब हामीसँग त के छ त नम्बर अफ टर्म्स त थाहै छैन। भनेपछि त अब यो त ए भन्ने थाहा छ अनि कन्टिन्यू कहाँसम्म छ अनि यो 77 भन्ने थाहा छ। अब हेर्नु यो 7 भनेको हजुरको ए भनेको फर्स्ट टर्म हो, यो 77 भनेको नम्बर अफ टर्म्समा हेर्नुहुन्छ भने लास्ट टर्म हो। भनेपछि योभन्दा एक स्टेप अगाडिको जुन यो नम्बर छ त्यो भनेको त हाम्रो एन्थ मिन हो। एन्थ मिनलाई हामीले के पनि भन्नु मिल्दो रहेछ भनेको TN minus 1 term भन्नु र एन्थ मिन भन्नु कुरा के रहेछ, सेम रहेछ हो। सो अब जसरी एन्थ मिनको लागि हामीसँग फर्मुला के हुन्छ त भन्दा ए प्लस एनडी हुन्छ। यो कुरा अलिकति बुझ्नु पर्यो है। ल, मिनको लागि हामीसँग फर्मुला सजिलो छ क्या। अब यहाँनिर हेर्नु त फर्स्ट मिन भनेको के भयो A plus D, second mean भनेको के हो त भन्दा ए प्लस 2D हो। त्यसै गरेर डट एमएन भनेको एन्थ मिन भनेको के हो त भन्दा ए प्लस एनडी। सो एमएनको ठाउँमा मैले के राख्छु त भन्दाखेरि ए प्लस एनडी राख्छु। अब हेर्नु यहाँनिर ए को भ्यालु मसँग कति छ, 7 दिएको छ, सो 6 राख्छु। ए को ठाउँमा मैले राखिदिएँ 7 प्लस अब यहाँनिर डी को बारेमा कुरा आयो। अब हेर्नु है, मिन च्याप्टरमा कमन डिफरेन्सको बारेमा हामी कुरा गर्छौँ भने हामीसँग फर्मुला के छ त भन्दा B minus A by N plus 1 हो। यो एन भनेको चाहिँ के हो त भन्दा हजुरको नम्बर अफ मिन हो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यो एन भनेको चाहिँ हाम्रो के हो त भन्दा नम्बर अफ मिन हो। सो अब यो डीलाई मैले के राख्न पाउँदो रहेछु त भन्दा B minus A by N plus 1। डीको ठाउँमा मैले के राख्न पाउँदो रहेछु, B minus A by N plus 1 राख्न पाउँदो रहेछु, इक्वल्स टु यो 1 नलेखे पनि भयो। ए भनेको हामीलाई दिएको छ कति त भन्दा 7, यसलाई एक्चुली इरेज गरेर राम्रोसँग लेखौँ, 7 प्लस एन डी भनेको कति छ त भन्दा B minus A by n plus 1 रहेछ। यहाँ मल्टिप्लाई यसरी राखिदिउँ, यहाँ एनले मल्टिप्लाई गरेर आएको छ। सो 6लाई नचलाउँ अहिले एकछिनलाई। अब यो ब्राकेटभित्रकोलाई सल्भ गर्दाखेरि डिनोमिनेटरमा यहाँ के छ त भन्दाखेरि 1 छ। सो एलसिएम लिँदाखेरि यहाँनिर आउने भयो n plus 1। यो 7ले कसलाई मल्टिप्लाई गर्ने भयो भन्दाखेरि n plus 1लाई मल्टिप्लाई गर्ने भयो। प्लस अब बीको भ्यालु हामीलाई दिएको छ क्वेसनले 77। सो यहाँनिर मैले के गर्छु भन्दाखेरि यहाँ बी माइनस ए को ठाउँमा के राख्छु त भन्दा 77 अनि ए को ठाउँमा माइनस 7 राख्छु, डिनोमिनेटरमा n plus 1 छँदैछ हो। Is equals to अब यहाँनिर हेर्नु त, यसको पनि डिनोमिनेटरमा 1 छ भनेपछि एलसिएम लिँदाखेरि यहाँ कति आउने भयो भन्दा n plus 1 आउने भयो। 7ले यो n plus 1लाई मल्टिप्लाई गर्ने भयो। त्यसै गरेर प्लस यो n as it is नै रहन्छ र बी माइनस ए यानि कि बी भनेको 77 दिएको छ, ए भनेको मलाई 7 दिएको छ। सो 77 माइनस 7 भयो। अब हेर्नु त, यहाँ भित्रकोलाई अझै सिम्प्लिफाई गर्दै जाँदाखेरि यो n plus 1लाई बाहिर निकालिदिउँ यसरी। यो जुन n plus 1 छ यसलाई n plus 1लाई यसरी राखेँ। सो 6 माथि नै रहन्छ, 7 इन्टु n भनेको 7n हुन्छ, प्लस 7 1 जा 7 भयो। अनि प्लस यहाँनिर के भयो त 77 माइनस 7 भनेको यो 70 भयो। Is equals to यहाँ पनि अब हेरौँ त 7n हुन्छ प्लस 7 भयो, प्लस यहाँनिर के छ त भन्दाखेरि 77 माइनस 7 गर्दाखेरि यहाँ कति भयो त भन्दाखेरि 70 आयो हो, बाई n plus 1 भयो। यो दुईटा क्यान्सल आउट हुने भए। अब 6ले मल्टिप्लाई गर्दाखेरि 6 7 जा कति आयो त भन्दाखेरि 42n आयो। प्लस अब यहाँ 77 इन्टु 6 गर्दाखेरि कति आयो त 462। क्यालकुलेटर युज गर्नु होला। यहाँनिर आयो 77n plus 7। अब n जतिलाई एकातिर पारौँ र नम्बर्सलाई एकातिर पारौँ। So 462 minus 7 equals to 77n minus कति आयो त 42n आयो। अब यहाँनिर हेर्दै जाउँ, माइनस यो गर्दाखेरि आयो हाम्रो कति त भन्दाखेरि 455 भ्यालु आयो भने यो भनेको कति आयो त 3 भनेको 6 and 36 7 minus 2 गर्दाखेरि 6 5 आयो सरी, अनि 7 माइनस 4 गर्दा 3 आयो। Therefore n equals to 455 divide by हामी कति गर्छौँ त भन्दा 35 गर्छौँ। डिभाइड बाई 35 गर्दाखेरि हामीसँग कति आयो 13 आयो। सो हाम्रो एन्सर कति रहेछ त 13 टर्म्स रहेछ भनेर हामीले बुझ्न सकिन्छ। सो हामीलाई गिभन यही नै हो है त। ओके, सो नेक्स्ट क्वेसनमा छ हामीसँग अब अर्थमेटिक प्रोग्रेसनको क्वेसन हामीसँग यति नै सक्यो। अझ क्वेसन त यावत क्वेसन बनाउन मिल्छ, तर मैले चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू सिलेक्सन गरेको मात्रै हो है। क्वेसन नम्बर 6 मा हेर्नु त के दिएको छ भन्दाखेरि the sum of three consecutive terms in geometric progression is 62 and their product is 1000. Find the terms भनेको छ। सल्युसन गर्दाखेरि let the three terms in geometric progression, geometric progression मा के इक्वल हुन्छ अरे भन्दा कमन रेसियो इक्वल हुन्छ नि हैन। In the geometric progression be A by R A AR भनेर भयो है त। यो हामीले चाहिँ यो गेस जहिले पनि ख्याल गर्नु, ज्योमेट्रिक प्रोग्रेसनमा तिनवटा टर्म्स भनेको कन्जुगेटिभ टर्म्स भनेको हामीले यो लिन्छ। किन? किनकि रेसियो हामीले कसरी निकाल्छौँ भन्दाखेरि T2 by T1 गरेर निकाल्छौँ नि होइन। यो T2 भनेको यहाँ हामीसँग कति छ ए छ, ए बाई are गर्नुभयो भने यो हजुरको ए क्यान्सल आउट भएर आर आउँछ। सो आरको भ्यालु आउँछ। यहाँबाट पनि एआर बाई ए गर्नु भने R. So common ratio equal भएको जस्तो टर्म्स अब हामीलाई थाहा छैन नि त कुन टर्म्स हो भन्ने, त्यही भएर हामीले ऱ्यान्डमली यो एउटा गेस गरे मात्रै हो। र के भनेको छ यो तिनवटा नम्बरलाई जोड्दाखेरि 62 आउँछ अरे हो। So according to the question हामीले के भन्न पाउँछौँ भन्दा A by R plus A plus AR भनेको कति छ अरे 62 छ अरे हो। अल्सो हामीलाई क्वेसनले के भनेको छ भन्दा तिमीलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ अरे 1000 भनेको A by R into A into AR भनेको कति आउँदो रहेछ 1000 आउँदो रहेछ। सो यो आर र यो आर क्यान्सल आउट भयो, ए को पावर 3 इक्वल्स टु 1000 भयो। यो 1000लाई 10 को पावर 3 लेख्न पाइन्छ। देयरफर ए इक्वल्स टु कति आउने भयो त भन्दा 10। ए को भ्यालु 10 आएको हो भने त्यो 10 लाएर यहाँ हामीले यहाँ राखिदिउँ है त। सो अब यहाँ ए को भ्यालु यसलाई इक्वेसन 1 मानिदिने हो भने then अब हेरौँ है त, then अब ए को भ्यालु यहाँ राखौँ त 10 by r plus 10 plus ए को ठाउँमा 10 r equals to 62 भयो। अब एलसिएम लिँदाखेरि के हुन्छ, यो 10लाई उतातिर धकेलिदिउँ, 10 बाई are plus के हुने भयो 10 r equals to 62 minus 10। अब यसको डिनोमिनेटरमा 1 छ, आर र 1 को एलसिएम लिनुभयो भने आर आउँछ, यो 10 नै हुने भयो। यो आरले यतातिर मल्टिप्लाई गर्दा 10 are into are गर्दाखेरि 10 are square हुन्छ, यो भनेको 52 भयो। अब यहाँ हेर्नु त 10 are square भयो प्लस 10, यो आरलाई यतातिर मल्टिप्लाई गरिदिने हो भने इक्वल्स टु 52 are हुन्छ, ठिक छ। अब के गरौँ त भन्दा 10 are square, यो 50 आरलाई यतातिर लिएर आउने हो, minus 52 r plus 10 equals to 0 भयो। अब मल्टिप्लाई गर्दा 10 10 जा 100 गर्नु पऱ्यो, प्लस गर्दा 52। अब हामीले फ्याक्टराइज यसलाई गर्नु पऱ्यो, मल्टिप्लाई गर्दा 100, अझ यसलाई 2 लिएर सिम्प्लिफाई गर्ने हो भने 5 are square minus यहाँनिर कति भयो भन्दाखेरि 26 r plus 5 equals to 0 हुने भयो। यो 2 उडेर जाने भयो, 0 बाई 2 भनेको 0 हुन्छ। सो मल्टिप्लाई गर्दा 25, अब यो मात्रै हेर्नुहुन्छ भने 5 r square minus 26 r plus 5 equals to यो 2 भनेको यतातिर 0 बाई 2 हुन्छ, 0 बाई 2 भनेको 0 नै हो, त्यही भएर त्यो लेखिराख्नु पर्दैन, is equal to सिधै 0 लेख्दै हुन्छ है त। अब हेर्नु त मल्टिप्लाई गर्दा 5 र 5 25 चाहियो, प्लस गर्दा 26 हुनु पर्यो अरे हो। सो त्यसलाई कसरी गर्ने त भन्दा फ्याक्टराइज गर्दाखेरि माइनस are 26को ठाउँमा अब 25 प्लस 1 हुने भयो, 25 1 जा 25, 25 प्लस 1 भनेको 26 plus 5 equals to 0 हुने भयो। 5 r square minus 25 r minus r plus 5 equals to 0 हुन्छ। अगाडिको दुईटाबाट हेर्नुभयो भने के लिन मिल्छ त भन्दाखेरि 5 are common छ। सो यहाँ दुईटा आर मध्येबाट एउटा आर आएको, एउटा अझै पनि बाँकी छ। यो दुईटामा केही पनि कमन छैन, त्यही भएर 1 कमन लिएँ, आर भयो, यो माइनसले यो प्लसलाई माइनस बनाउँछ, 5 इक्वल्स टु 0 भयो। सो are minus 5, यो दुईटाबाट are minus 5 common आयो, यहाँबाट रहेको 5 आर रहेको चिजलाई अब लेख्नु पर्यो, यहाँबाट negative 1 equals to 0। So हामीसँग आरको भ्यालु फेरि पनि दुईटा आयो। अब आइदर आरको भ्यालु 5 हुन्छ अर आरको भ्यालु कति हुन्छ त भन्दा 1 बाई 5 आउँछ। यहाँबाट युज गर्नुभयो भने यो आयो, यहाँबाट हेर्नुभयो भने आरको भ्यालु यो आयो। भनेपछि हामीलाई क्वेसनले सोधेको के छ त भन्दा टर्म्सहरू निकाल भनेको छ। हेर्नु त यहाँ क्वेसनले सोधेको छ के त भन्दाखेरि फाइन्ड the terms सोधेको छ नि त। यो तिनवटा टर्म्सहरू जुन छन् ए बाई आर, ए र एआर, यिनीहरूको भ्यालु निकाल्नुपर्छ। अब वेन अब आरको भ्यालु दुईवटा छ भनेपछि when A is equals, ए को भ्यालु चाहिँ कति छ 10, when A is equals to 10 and R is equals to 5, हामीसँग टर्म्स के के छ त भन्दाखेरि ए बाई आर भनेको के हुने भयो 10 बाई 5 आउने भयो, 10 बाई 5 भनेको 2 आउने भयो हो। अर्को ए छ, ए भनेको कति हो यता 10 नै भयो। अब अर्को के छ एआर छ, एआर भनेको कति हुने भयो त भन्दा ए भनेको 10 हुने भयो, आर भनेको 5 हुने भयो। सो 5 10 जा यो कति आयो त 50 आयो हो। ल अब भनेपछि अर्को केस कन्सिडर गर्नुभयो भने यहाँ when A is equals to चाहिँ कति त भन्दा when A equals to 10 र आरको भ्यालु चाहिँ 1 बाई 5 कन्सिडर गर्नुभयो भने चाहिँ उल्टो आउँछ। ए बाई आर भनेको चाहिँ हजुरसँग 50 आउँछ, ए भनेको चाहिँ 10 आउँछ, एआर भनेको चाहिँ हजुरसँग 2 आउँछ। जसरी होस् एन्सर सेम आउँछ, 2 10 50 यसरी आउँछ है त। 2 10 50 or 50 10 2 कुरा एउटै नै हो। So this is our answer. हामी चाहिँ क्वेसन नम्बर 7 मा भनेको छ insert 4 geometric means between 2 by 3 and 162 भनेको छ। अब यो भनेको हामीलाई फर्स्ट टर्म दिएको छ, यो भनेको हामीलाई लास्ट टर्म दिएको छ। अब चारवटा ज्योमेट्रिक मिन्सलाई हामीलाई यहाँनिर इन्सर्ट गर्नुपर्नेछ भनेको यो यस्तो खालको रहेछ, 2 बाई 3 रहेछ। अनि यहाँनिर चारवटा ज्योमेट्रिक मिन हामीले M1, M2, M3 र M4 यहाँ चारवटा मिन इन्सर्ट गर्नुपर्नेछ। र लास्टको टर्म भनेको हामीलाई बीको भ्यालु कति दिएको छ त भन्दाखेरि 162 दिएको छ हो। ल अब हामीले यो M1, M2, M3 र M4 को भ्यालु निकाल्नुपर्नेछ। अब हामीलाई के थाहा छ भन्दाखेरि गिभन हेर्नु है त, यहाँनिर गिभन हामीलाई ए को भ्यालु थाहा छ कति हो त भन्दाखेरि 2 बाई 3 हो। अनि बी भनेको कति थाहा छ त भन्दाखेरि हामीलाई 162 हो भन्ने पनि थाहा छ। अब हामीलाई निकाल्नु पर्ने त के त भन्दाखेरि M1 निकाल्नु पर्ने। अब यो मिन 1 ज्योमेट्रिक सिक्वेन्समा मिन कसरी निकालिन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ यहाँ हेरौँ है, मिनको अब यो उसमा ज्योमेट्रिकमा हेर्नुभयो भने त यो सिक्वेन्समा हेर्नुभयो भने त मिन 1 भन्नु र सेकेन्ड टर्म भन्नु कुरा एउटै हो नि त। सेकेन्ड टर्ममा हाम्रो ज्योमेट्रिक सिक्वेन्सको फर्मुला के थियो भन्दाखेरि एआर भन्ने थियो हो। सो मिन भनेको के रहेछ त? एआर रहेछ। अब अनि मिन M2 भनेको के रहेछ त भन्दा एआर स्क्वायर रहेछ। त्यसै गरेर M3 भनेको के रहेछ त भन्दा एआर क्युब रहेछ। अब मिन 4 भनेको के रहेछ त भन्दा एआरको पावर 4 रहेछ। हामीले निकाल्ने यही हो। अब ए को भ्यालु थाहा छ हामीले, सबै निकाल्नको लागि आर चाहिँदो रहेछ। भनेपछि अब आर कसरी निकाल्ने त भन्दा अब हामीले यहाँबाट हेर्नु हो, आर भनेको चाहिँ कसरी निकालिन्छ मिन च्याप्टरमा भन्दा आरको भ्यालु बी बाई ए को power 1 by n plus 1 geometric मिनमा जब ए फर्स्ट टर्म र लास्ट टर्म दिएको हुन्छ र नम्बर अफ टर्म्स हामीलाई थाहा हुन्छ, नम्बर अफ मिन हामीलाई थाहा हुन्छ, त्यतिखेर हामीले यसरी निकाल्छौँ। अब हेरौँ त, यो बी भनेको हामीलाई कति दिएको छ भन्दाखेरि 162 दिएको छ, बाई ए भनेको हामीसँग कति छ त भन्दाखेरि ए को भ्यालु दिएको छ हाम्रो कति त भन्दा 2/3 दिएको छ हो, 2/3 दिएको छ। अनि 1 by n plus 1, n भनेको कतिवटा मिन, यो एन भनेको चाहिँ के हो त भन्दा हजुरको नम्बर अफ मिन हो है त। हामीलाई यहाँ कतिवटा ज्योमेट्रिक मिन भनेको छ? चारवटा भनेको छ। भनेपछि एनको ठाउँमा आउने भयो 4 प्लस 1। अब यो डिभिजन लाइनलाई हजुरले मल्टिप्लिकेसनमा कन्भर्ट गरिदिनु भयो भने तलको नम्बरहरू उल्टिन्छ, यसरी 3/2 हुन्छ। हामीले सानोमा पढायो हो नि होइन, डिभिजनलाई मल्टिप्लिकेसनमा चेन्ज गर्दाखेरि। अब यो 4 प्लस 1 भनेको यो 5 हुन्छ। अब यो 162 इन्टु 3 गर्नु त, 162 इन्टु 3 गर्दाखेरि हजुरको भ्यालु आउँछ 486 आउँदो रहेछ। 486 डिभाइड बाई 2 गर्नु पऱ्यो, यसको भ्यालु आयो 1/5। अब 486लाई टूले डिभाइड गर्नुभयो भने हजुरको 243 भन्ने भ्यालु आउँदो रहेछ। 243, यहाँ पावर 1/5 छ। अब यदि क्यालकुलेटरमा हजुरले फिफ्थ रुट अफ, हेर्नु त यहाँनिर पावर कति छ, यहाँ 5 छ कि छैन, यो भनेको कति हो त भन्दाखेरि फिफ्थ रुट अफ 243 हो। यदि क्यालकुलेटरमा हजुरले युज गर्नुभयो भने हजुरले एन्सर पाउनुहुन्छ 3 है त। सो 3 पावर यहाँनिर फिफ्थ रुट राखेर यहाँनिर हजुरले 243 राख्नुभयो भने हजुरको 3 आउँछ। सो आरको भ्यालु हजुरसँग रहेछ भनेपछि आरको भ्यालु 3 आयो। अब 3 आयो भनेपछि अब यहाँनिरबाट जाउँ हामी, M1 ए को भ्यालु कति छ हामीसँग भनेपछि 2/3, आरको भ्यालु कति हो 3, आर आर काटियो, 3 3 काट्यो, ए को भ्यालु आयो 2 हो। अब एआर स्क्वायर आयो, ए भनेको कति छ हामीसँग 2/3 हो। ए भनेको कति छ त भन्दाखेरि 2/3, आर स्क्वायर भनेको कति हो 3को स्क्वायर हो। आर भनेपछि अब यो र यो काटियो, 2 3 चाहिँ कति आउने भयो 6 आउने भयो। अब एआर क्युब छ भनेपछि 2/3 हुने भयो, आर क्युब भनेको 3 into 3 into 3, R cube भनेको यही हो नि त। सो यो 3 र यो 3 काट्यो, 2 3 जा 6, 3 जा 18 भनेपछि यहाँ कति आउने भयो भन्दाखेरि 18 आउने भयो। अब एआरको पावर 4 छ, एआरको पावर 4 भनेको ए को भ्यालु त अगाडि त 2 त आउने भयो, आरको पावर 4 भनेको चारचोटि आर यहाँ लेख्नु पऱ्यो, 3 into 3 into 3 into 3 आयो। अब यो र यो त काटियो भनेपछि अब 3 3 जा 9, 3 जा 27, अब 27 2 जा कति हुन्छ त भन्दाखेरि 54 हुन्छ। सो हाम्रो मिन के के रहेछ त, चारवटा मिन चाहिँ 2 6 18 र 54 रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। सो हाम्रो एन्सर यही हो। अब हामी जाउँ क्वेसन नम्बर 8मा। ल अब हामीलाई यहाँ सोधेको छ there are some geometric means, अब कतिवटा भन्ने थाहा छैन हैन, बिट्विन 1/2 एन्ड 16 भनेपछि फर्स्ट मिनको भ्यालु दिएको छ, के अरे फर्स्ट मिन भन्दा ए को भ्यालु दिएको छ र लास्ट टर्मको भ्यालु दिएको छ। सो गिभन हामी के दिएको छ हेरौँ त, सरी ए को भ्यालु दिएको छ 1/2 अनि बी को भ्यालु दिएको छ कति त भन्दा 16 दिएको छ। If the third mean be 4, third mean भनेको mean third mean equals to 4। अब हेर है, यो ज्योमेट्रिक हो, थर्ड मिन हो भनेपछि यसलाई हामीले के भन्न मिल्छ, एआर क्युब इक्वल्स टु कति भन्न मिल्छ भन्दाखेरि 4 हो। अब हेर्नु त ए को भ्यालु हामीलाई कति दिएको छ भन्दा 1/2 आरको पावर 3 is equals to कति हुने भयो 4। यो 2लाई यतातिर मल्टिप्लाई गर्मा यो डिभिजनमा छ, यतातिर आरएचएसमा जाँदाखेरि मल्टिप्लिकेसनमा जान्छ। R cube is equals to 8 भयो। अब यो क्युब रुटलाई यतातिर आरएचएसमा फाल्ने हो भने अथवा are cube equals to 8 भनेको कति हो त 2 क्युब हो। सो देयरफर आरको भ्यालु कति आयो त भन्दा 2 आयो। अब हामीलाई हेर्नु त find the number of means भनेको छ। अब रेसियो दियो, रेसियो हामीसँग के के छ भन्दा ए छ, बी छ, आर पनि छ भनेपछि एन निकाल्नु पर्यो। त्यसको लागि के युज गर्ने त भन्दाखेरि Then here रेसियोकै फर्मुलालाई युज गर्ने के त भन्दा R equals to B by A को power 1 by n plus 1, where this n means number of mean, हैन, यो थाहा छ हामीलाई। सो r को भ्यालु दिएको छ कति त भन्दा 2 equals to B by A। B भनेको हामीसँग कति छ त भन्दाखेरि 16 दिएको छ, बाई ए भनेको कति दिएको छ त भन्दाखेरि 1 अपन 2 दिएको छ, पावर 1 बाई एन प्लस 1 छ। त्यो एन को भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने छ है त। अब यहाँनिर यसैलाई फेरि सरी अब यसलाई फेरि के गरौँ भन्दाखेरि यहाँबाट यसलाई सल्भ गर्दै जाउँ त। यो एलएचएसको 2 जस्ताको त्यस्तै नै छ। यो डिभिजनलाई हामीले मल्टिप्लिकेसनमा चेन्ज गरिदिने हो भने यो 2 बाई 1 हुन्छ, उल्टिन्छ डिभिजनमा भएपछि। हामीले यो पढायो नि होइन त, A by B divide by C by D छ भने यसलाई मल्टिप्लिकेसनमा कन्भर्ट गर्दा इन्टु डी बाई सी हुन्छ भन्ने हामीलाई थाहा छ नि होइन, त्यही गरे हो यहाँ चाहिँ। अब पावर 1 बाई एन प्लस 1 भयो। सो 2 इक्वल्स टु 16 2 जा कति हुन्छ त भन्दा 32 हुन्छ। 32 को पावर कति भयो 1 बाई एन प्लस 1 भयो है। अब हेरौँ यहाँ 2 इक्वल्स टु 32 भनेको फेरि कति हो, 2 को पावर 5 हो, पावर 1 बाई एन प्लस 1। अब हामीलाई इन्डिसेसको रुल के थाहा छ भन्दा ए को पावर एम छ र यसको पनि पावर एन छ भने पावर पावर एकअर्कामा मल्टिप्लाई गर्छ भन्ने थाहा छ हो। सो भनेपछि यो 2लाई पनि मैले के अब पावरलाई पनि के गर्छु, यो यसको पनि पावर छ त्यसको पनि फेरि पावर छ भनेपछि 5 इन्टु के हुने भयो 1 बाई एन प्लस 1 हुने भयो। 5ले न्युमरेटरलाई मल्टिप्लाई गर्छ। यो 2लाई मैले के पनि लेख्न पाउँछु भन्दा 2 को पावर 1 लेख्न पाउँछु नि होइन। 2 को पावर 1 भन्नु र 2 भन्नु कुरा एउटै हो। अब यहाँनिर 2 को पावर के हुन्छ, 5ले 1लाई मल्टिप्लाई गर्दा 5 र यो के भयो त भन्दा एन प्लस 1। अब इन्डिसेसको रुलले हामीलाई के भन्छ भन्दा यदि एक्सको पावर एम छ र एक्सको पावर पनि एन बराबर छन् भने एमको भ्यालु र एनको भ्यालु पनि बराबर हुनुपर्छ भनेर हामीलाई इन्डिसेसको रुलले भन्छ। त्यसै गरेर 2 को पावर यहाँ 1 छ र यहाँ 2 को पावर यो छ भनेपछि यो भ्यालु र यो भ्यालु के हुनु पर्यो त इक्वल हुनु पर्यो। भनेपछि 1 equals to 5 by n plus 1 हुनु पर्यो। अब क्रस मल्टिप्लाई गर्नु छ भने यो 1 यतातिर आउँदाखेरि 1 into n plus 1 equals to 5 हुने भयो। सो अथवा n plus 1 equals to 5 हुने भयो। यो 1लाई आरएचएसमा लिएर जाने हो भने नेगेटिभ हुन्छ, 5 minus 1 equals to 4। So number of terms हामी नम्बर अफ मिन हामीसँग कति आयो त 4 आयो। सो यही नै हाम्रो एन्सर हो। क्वेसनले सोधेको पनि हामीलाई यही नै थियो। हेर्नु त, there are so find the number of means भनेको छ, नम्बर अफ मिन्स भनेको कति आयो त 4 आयो है त। अब जाउँ हामी क्वेसन नम्बर 9 मा। In a geometric series, if the sixth term is 16 times the second term and the sum of the first 7 terms is 127 by 4, find positive common ratio and the first term. Positive निकाल्नु पर्ने छ अरे है त। सो गिभन के दिएको छ हेरौँ त। Sixth term is 16 times the second term भनेको गिभन हामीलाई के दिएको छ, ज्योमेट्रिक हो है यो चाहिँ। T6 is 16 times of second term यानि कि T2। और यसलाई हामीले के पनि लेख्न मिल्छ, T6 भनेको AR को पावर 5 हो। अब यहाँ 16 भयो, T2 भनेको AR को पावर 2 हुन्छ, A र A cancel out हुन्छ और R को पावर यो 5 छ, यो R स्क्वायरतिर डिभिजनमा आउँछ, इक्वल्स टु यो भयो के त 16 भयो। और यो बेस सेम छ र डिभिजनमा छ भने पावरको इन्डिसेसको रुल लगाएर पावरलाई हामीले डाइरेक्ट सब्ट्र्याक्ट गर्न पाइयो। यो 16लाई मैले 2 को पावर 3 लेख्न पाउँछु, 2 को पावर 4 लेख्न पाउँछु मैले हो। अब यहाँनिर टी ए यसमा चाहिँ एक यहाँ T2 भनेपछि AR मात्रै हुन्छ ल, यो चाहिँ 2 नभएर यहाँ पनि 2 हुँदैन, यहाँ चाहिँ कति हुने भयो त T2 भनेपछि R power 1 मात्रै हुने भयो है। सो यहाँ 5 माइनस 1 हुने भयो। और यहाँ आरको पावर 5 माइनस 1 भनेपछि आरको पावर 4 इक्वल्स टु 2 को पावर 4 हुन्छ। भनेपछि इन्डिसेसले के भन्छ यहाँ, यदि यस्तो खालको इन्डिसेस दुईटा टर्म्सहरू इक्वलमा छन् र तिनीहरूको पावर बराबर छ भने तिनीहरूको बेस पनि के हुनु पर्यो, बराबर हुनु पर्यो। भनेपछि आरको भ्यालु कति आयो त 2 आयो। यति गिभन फर्स्ट लाइनले हामीलाई यतिसम्म इन्फर्मेसन दियो हो। अब फेरि हेरौँ त यहाँबाट अब फेरि के दिएको छ सेकेन्डमा हेरौँ।
And the sum of first 7 term is 127 by 4 गरे। फर्स्ट 7 टर्म्स भनेको sum of first 7 terms is 127 by 4 दिएको छ। अब हामीलाई ज्योमेट्रिक सिक्वेन्समा सम कसरी निकाल्छौँ भन्दा ए आरको power n minus 1 by r minus 1 भनेर हामीले चाहिँ यो फर्मुला युज गरेर चाहिँ निकाल्छौँ हो। ल भने पछाडि यहाँ हेर्नु त, हामीलाई यो अब यहाँनिर चाहिएको हामीलाई के रहेछ त भन्दाखेरि आरको भ्यालु त हामीसँग छ अलरेडी, भनेपछि हामीलाई चाहियो एनको भ्यालु र ए को भ्यालु चाहियो। अब कसरी निकाल्ने भन्दा त्यो चाहिँ यहाँबाट थाहा हुन्छ। अब एस सेभेनको ठाउँमा हामीले अब हेर्नु, यहाँ एन हुँदाखेरि यहाँ एन छ हो, भनेपछि यहाँ 6 हुँदाखेरि यहाँ पनि 6 हुनु पर्यो। सो अब यहाँ 7 हुँदाखेरि त्यहाँ पनि 7 हुनु पर्यो। सो एस सेभेनको ठाउँमा के राख्न पाइयो त भन्दा ए आरको power 7 minus 1 by r minus 1 हुनु पर्यो हो। R minus 1 equals to 127 by 4 हुने भयो हो। अब ए भनेको त यहाँ ए नै छ, थाहा छैन हामीलाई भ्याल्यु। Are भनेको 2 गिभन छ, सो 2 को power 7 minus 1 by r minus 1 भनेको 2 minus 1 equals to 127 by 4 हुन्छ। और ए इक्वल्स टु 2 को पावर 7 भनेको कति हुन्छ भनेर हेर्ने हो भने 2 को पावर 7 भनेको चाहिँ हजुरको 128 हुँदो रहेछ। सो यसलाई हामीले यहाँ राखौँ 128। यो 2 माइनस 1 भनेको त 1 नै हो, त्यो नलेख्दा पनि भइहाल्यो। यहाँनिर आयो 127 बाई 4, ठिक। अब के गरौँ त भन्दाखेरि क्रस मल्टिप्लाई गर्दाखेरि यो के जान्छ भन्दाखेरि यहाँ ए इक्वल्स टु 127। सो यहाँ चाहिँ एउटा त्यो एकछिन है त, यहाँनिर के भयो भन्दाखेरि यो ए त भयो 2 को पावर 7 भनेको कति आयो 128 आयो। यो पछाडिको माइनस 1 राख्न बाँकी रह्यो, यो 2 माइनस 1 भनेको 1 भयो। अब यहाँनिर हेरौँ त ए भयो 128 माइनस 1 भनेको कति हो त भन्दाखेरि 127 हो, इक्वल्स टु यो 127 बाई 4, यो 1 डिनोमिनेटर लेखिराख्नु पर्दैन, यो 127 यतातिर जाँदाखेरि डिभिजनमा जान्छ। सो 127 बाई 4 अनि यतातिर जाँदाखेरि चाहिँ इन्टु 127 भयो। 127 127 क्यान्सल आउट भएपछि ए को भ्यालु चाहिँ कति आयो त भन्दाखेरि हजुरको 1 बाई 4 आयो हो। ल ए को भ्यालु आयो 1 बाई 4 भनेपछि हामीलाई सोधेको क्वेसनले यति नै सोधेको थियो, find the positive common ratio, जुन कि हामीले निकाल्यौँ यहाँबाट, र फर्स्ट टर्म सोधेको थियो त्यो पनि हामीले यहाँबाट निकाल्यौँ है त। सो क्वेसन नम्बर 9 यही हो। अब आजको भिडियोको हामी लास्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 10। ल क्वेसनले सोधेको छ the sum of first 4 terms is 40 and the sum of first 2 terms is 4 of a geometric series भनेर भनिदियो, स्पेसिफाई गरिदियो, whose common ratio is positive, find the sum of first 8 terms of the series गरे। सो मैले यहाँ अघि पनि भनिहालेँ, ज्योमेट्रिक सिक्वेन्समा समको फर्मुला के हुन्छ अरे भन्दा एआर को power n minus 1 by r minus 1 हुन्छ। यहाँ एन छ भने यहाँ एन हुन्छ होइन, यहाँ 5 छ भने यहाँ 5 हुन्छ। भनेपछि अब हामीलाई गिभन के दिएको छ त भन्दाखेरि sum of first 4 terms भनेपछि S4 equals to 40 दिएको छ। और S4लाई हामीले यो फर्मेटमा लेख्ने हो भने के पनि लेख्न मिल्दो रहेछ भन्दा ए आर को power 4 minus 1 by r minus 1 equals to 40 लेख्न मिल्दो रहेछ हो। ल अब त्यसो हो भने यसलाई अब के गरौँ, यसलाई इक्वेसन यहाँनिर इक्वेसन यसलाई 1 मानौँ है, यसलाई इक्वेसन 1 मानौँ। अल्सो हामीलाई के दिएको छ भन्दाखेरि also the sum of first 2 term is 4 दिएको छ भनेको S2 is equals to कति दिएको छ त 4। अब S2लाई पनि अब हामीले यसलाई यही फर्मेटमा राख्ने हो भने के राख्न पाइन्छ त भन्दा ए अब यहाँनिर के हुने भयो आर को power 2 minus 1 by r minus 1 equals to के हुने भयो त भन्दाखेरि चाहिँ यहाँ हाम्रो कति दिएको छ 4 दिएको छ, यसलाई हामीले 4 मानौँ, इक्वेसन 2 भयो। अब के गरौँ भन्दा dividing equation 1 by dividing 1 by 2 गरौँ त, डिभाइडिङ 1 बाई 2 किनकि हामीलाई ए को भ्यालु पनि थाहा छैन, आर को भ्यालु पनि थाहा छैन, के पनि थाहा छैन, त्यही भएर हामीले नम्बर अफ टर्म्स पनि थाहा छैन। त्यही भएर अब हामीले डिभाइड गरेर क्यान्सल आउट गरेर के के क्यान्सल आउट हुन्छ सबै चिजहरूलाई हटाएर हामी निकाल्न खोज्दैछौँ है। ल यो भयो डिभाइडिङ 1 बाई 2 गर्दाखेरि अब यो ए यसरी बुझौँ न, ए आरको पावर 4 माइनस 1 are minus 1लाई केले डिभाइड गर्ने भयो भन्दाखेरि यो ए आरको power 2 minus 1 by r minus 1ले divide गर्ने भयो। त्यसै गरेर 40लाई 4ले डिभाइड गर्ने भयो होइन, 40 डिभाइड बाई 4 हुने भयो। अब डिभाइडलाई यदि मैले मल्टिप्लाईमा कन्भर्ट, यो आरको पावर 4लाई मैले के पनि लेख्न पाउँछु भन्दा आर स्क्वायरको स्क्वायर माइनस यो वानलाई मैले वान स्क्वायर लेख्न पाउँछु हो। डिनोमिनेटरमा कति छ? Are minus one. यो डिभिजनलाई यदि मैले मल्टिप्लाईमा कन्भर्ट गर्छु भने यो उल्टिन्छ हो। Are minus one माथि जान्छ अनि a r square minus one तल आउँछ। Is equals to यो 40 डिभाइड बाई 4 भनेको त 4 10 जा 40 भइ नै हाल्यो। अब हेर्नु त, यहाँनिर यो r minus one r minus one cancel out भयो हो। अनि यो ए र यो ए पनि क्यान्सल आउट हुन्छ। अब यो यतिलाई हेर्नु त हजुरले, यो जुन छ नि आर स्क्वायर, यो टर्मलाई ए मानिदिनु भयो भने यो ए स्क्वायर, यो वानलाई बी मानिदिनु भयो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो त भन्दा a plus b a minus b हो, हो कि होइन? अब डिनोमिनेटरमा केही पनि छैन, इन्टु यहाँ वान बाई कति रह्यो त? R square minus one equals to 10 भयो। अब यो पनि र यो पनि क्यान्सल आउट भयो, रह्यो के त भन्दा r square plus one equals to 10 भयो। यसले के इम्प्लाइ गर्यो भन्दा r square equals to 10 minus one, therefore r equals to 10 minus one, r square equals to 10 minus one भनेको कति हो? 9 भयो। अब यहाँनिर यो square r equals to square root of 9 हुने भयो। यो भनेको प्लस माइनस 3 हुनु पर्यो, बट हामीलाई क्वेसनले पोजिटिभ मात्रै लि भनेको छ। क्वेसनमा हेर्नु त, क्वेसनमा यसो फोकस गर्नुभयो भने के भनेको छ? कमन रेसियो पोजिटिभ भएको लि भनेको छ। सो नेगेटिभ लिनु परेन, but as per the question we must choose r equals to कति त भन्दा 3 भन्नु पर्यो, होइन? ल, अब हेर्नु, आरको भ्यालु थाहा भयो। अब हामीलाई फेरि के को भ्यालु चाहिएको छ? ए को भ्यालु चाहिएको छ। सो हामीले आरको भ्यालु लिएर आएर इक्वेसन टूमा राखौँ। सो फ्रम इक्वेसन टू, हामीसँग इक्वेसन टूको भ्यालु यो छ, a r square minus one by r minus one equals to 4। अब यहाँनिर यहाँ हेर्नु त, ए भयो, यो आर स्क्वायर माइनस वानलाई हजुरले r plus one r minus one पनि लेख्न पाइन्छ, a square minus b square गराइदिनु भयो भने। अनि यहाँ r minus one equals to 4 भयो, यो र यो क्यान्सल आउट हुन्छ। A r plus one, r भनेको कति हो? 3 दिएको छ। So r 3 plus one equals to 4 हुने भयो। 3 प्लस वान भनेको 4 इक्वल्स टु 4। अब dividing both side by 4 गर्नुभयो भने 4 डिभाइड बाई 4 हुन्छ, क्यान्सल आउट भयो। ए को भ्यालु कति आयो त भन्दा 1 आयो। अब हामीसँग बल्ल ए को भ्यालु पनि छ, आर को भ्यालु पनि छ भने चाहिँ अब हामीले के निकाल्न सक्छौँ त भन्दा sum of first 8 terms हामीले अब बल्ल निकाल्न सक्छौँ। लेख्दाखेरि अब के लेखौँ भन्दाखेरि फाइनल्ली S8 भनेको फर्मुला के हो त भन्दा ए आरको power 8 minus 1 by r minus 1 हो। अब ए को भ्यालु हामीसँग कति छ त भन्दाखेरि ए भनेको छ हामीसँग 1, आर भनेको छ हामीसँग 3 को पावर 8 भयो, माइनस 1 बाई आरको भ्यालु हामीले निकालेको 3 यहाँनिर देख्न सक्नुहुन्छ, अनि माइनस 1 भयो। अब 3 को पावर 8 भने कति त भनेपछि 3 को पावर 8 भने हजुरको भ्यालु हुँदो रहेछ 6561 भनेर हुँदो रहेछ, 6561 हुँदो रहेछ। यो पछाडिको माइनस 1 त लेख्न परि नै हाल्यो, बाई 3 माइनस 1 भनेको 2 हुन्छ। यो 6561 माइनस ऊ गर्दाखेरि 0 हुने भयो, डिभाइड बाई 2 गर्दाखेरि माइनस 1 गरेर डिभाइड बाई 2 गर्दाखेरि हजुरको एन्सर आउँदो रहेछ 3280। So 3280 is our required answer है त। यो भयो। ल, अब हामी क्वेसन नम्बर 20 को लागि पनि क्वेसन नम्बर 20 को सिक्वेन्स एन्ड सिरिजको सेक्सन सकाएको छौँ भने अब हामी सेकेन्ड पार्टमा चाहिँ क्वेसन नम्बर 20 पार्ट बीमा चाहिँ हामी के गर्छौँ भन्दा लिनियर प्रोग्रामिङको क्वेसन्सहरू गर्छौँ है त। So this much for today. Have a very good great day. Thank you.